राम्रो भयो गेम चाहिँ। अब 1 पोइन्ट आयो होइन, अनबिटन छ अहिलेसम्म चाहिँ। आज चाहिँ 1 पोइन्टको नि अब सन्तुष्ट मान्नुपर्छ आजको लागि चाहिँ हामीले चाहिँ। यो चाहिँ गेम चाहिँ प्लानिङ बोइज स्ट्रङ टिमसँग थियो र चाहिँ अब हामीले चाहिँ फुटबल हिसाबमा चाहिँ आजको 90 मिनट चाहिँ राम्रो खेल्यो हामीले।
दाइ, जस्तो फर्स्ट हाफमा चाहिँ फेपले एकदम राम्रो प्ले गरिरहेको थियो होइन, बल पनि पोजिसन राम्रो होल्ड गरेर खेलिरहेको थियो। तर सेकेन्ड हाफमा त्यो अनुरूप चाहिँ सेकेन्ड हाफमा अलिक कम देखियो। खासमा के हो, अलिक फ्याटिक भएको हो कि इन्जुर्डहरू के छ कि के हो?
फ्याटिक होइन, मेन चाहिँ उनीहरूले चाहिँ ओभरलोडमै खेलिरहेको थियो। जस्तै दुइटा फुल ब्याकलाई माथि ल्याइरहेको थियो नि त, दुइटा फुल ब्याक माथि ल्याएको थियो, सेन्टर डिफेन्स मात्रै थियो। अनि हामी चाहिँ त्यो दुइटा फुल ब्याक माथि आउँदाखेरि चाहिँ हामीले चाहिँ चान्स चाहिँ क्रिएट गर्ने दुइटा त्यो स्पेस चाहिँ दुइटा फुल ब्याकको स्पेस चाहिँ खाली हुन्छ नि त, त्यहाँ चान्स गर्ने हामी चाहिँ अलिक डिपमा आयो नि त। डिपमा आउने बित्तिकै हामी त्यहाँबाट चाहिँ माथि पाए पनि हाम्रो मान्छे ओभरलोड गर्न सकेन क्या। त्यसले कारणले गर्दा हामी तलको तल पऱ्यो क्या। हामीले तल पर्ने बित्तिकै उनीहरू त माथि आयो, हाबी भयो, अनि उनीहरूले हामीलाई त्यहीँ प्रेस गरे गरे हामीले पोजिसन आउनु सकेन, बिल्डअप पनि गाह्रो भयो। अनि लङ हान्दाखेरि फेरि उनीहरूको खुट्टामा बल गयो, फेरि हामी फेरि अर्गनाइज गर्नु पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो भएको सेकेन्ड हाफमा चाहिँ।
लिडमा छ होइन, अब लगातार दुई बराबरी पनि छ, अलिकति जित निकाल्न अलिक गाह्रो भइरहेछ कि के हो?
अब एक्सक्युजेसको कुरा गर्दाखेरि अब प्लेयरको हिसाबमा अब प्लेइङको आज चारजना छैन, एउटा कुरा चाहिँ होइन। अब सन्तोष खत्री पनि मेन की प्लेयर सन्तोष खत्री अब निको प्रब्लम, हरि कार्की क्याप्टेन निको प्रब्लम, बुद्धिमान राई मेन हाम्रो अब मिडफिल्डको उसले की नै भनौँ, त्यो पनि एङ्कल अस्ति भएको भएर एङ्कलको प्रब्लम थियो नि, रेस्टमै छ। त्यस पछाडि हाम्रो मानबहादुर राइट फुल ब्याक थियो, स्ट्रङ थियो, त्यो पनि अस्ति ह्यामस्ट्रिङ भएर भयो। चारजना प्लेयर नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अब गरिया मलको हिसाबमा चाहिँ अन्डर 18को प्लेयर हामीले युज गर्नु पऱ्यो, अनि एपिएफ बीको प्लेयर पनि युज गर्नु पऱ्यो आज। अनि त्यस पछाडि महेश लामा डाइरेक्ट लमजुङ पछाडि चाहिँ डाइरेक्ट आज म्याच खेल्यो आज चाहिँ। अनि एउटा त अब मणि लामा पनि कमब्याक भएर आयो बल्ल बल्ल। त्यही मिडफिल्डमा नै हामीले ओभरलोड काम गर्न सकेन, मिडफिल्डमा हामीले के अरे तिनीहरूलाई जित्नुपर्ने त्यहाँ जित्न सकिएन, त्यस कारणले गर्दा नि अलिक गाह्रो भयो। मेन चाहिँ प्रब्लम अब हामीले जुन चाहिँ प्लेयर अब 11जना त खेलाउनु परिहाल्यो, तर जुन चाहिँ प्लेयर हो मेन चाहिँ राख्नु पऱ्यो त्यो प्लेयर चाहिँ गाह्रो भयो क्या सबभन्दा। अनि त्यसले गर्दाखेरि हाम्रो अब किनभने एक्सपिरियन्स प्लेयरहरू बाहिर हुने बित्तिकै त अब भर्खर नयाँ आउनेले भर्खर इन्जोर्डबाट आज फर्स्ट म्याच एकैचोटि ग्राउन्डमा, तर बिग ग्राउन्डमा फेरि प्लानिङ बोइज स्ट्रङ टिम पनि भयो होइन। अब उनीहरूको विदेशी दुइटा पनि एकदम स्ट्रङ छ, त्यो कारणले गर्दा अलिकति गाह्रो भएको। अब टेबलमा चाहिँ हामी टपमै छौँ। अब म चाहिँ खासै भन्दाखेरि अब गाह्रो गाह्रो छ जस्तो लाग्छ।
यो गुरु के अरे हिजोको जुन घटना भयो त्यसले चाहिँ मेन्टली डिस्टर्ब भएको चाहिँ छैन तपाईँलाई?
हिजोको त मलाई थाहा भएन।
कोच, जस्तो अलरेडी चारवटा प्लेयर बाहिर छ भन्दै गर्दा आज तपाईँको फेरि एकजना डिफेन्डरले फेरि रेड कार्ड रिसिभ भएको छ लास्ट मिनटमा। सो
त्यसको लागि अब छुट्टै प्लान बनाउनु परिहाल्छ। अब उनीहरू चाहिँ त्यही हो, टेम्परले मान्छेलाई खाने त हो नि। अब गेम हारिरहेको भए त्यो टेम्पर आउनु स्वाभाविक नै थियो खास भने चाहिँ, तर हाम्रो प्लेयरले आफैले पनि त्यत्रो एक्सपिरियन्स प्लेयर अब सुमन श्रेष्ठ नेसनल टिमको प्लेयर पनि हो होइन। अब त्यस्तो प्लेयरले बुझ्नुपर्छ कि मैले आज कस्तो प्लेयर लिएर खेलिरहेको छु एक्ज्याक्टली होइन। अन्डर 18को प्लेयर पनि खेलाउनु परिरहेछ, डाइरेक्ट आएर एक महिना डेढ महिना पछाडि एकैचोटि एउटा प्लेयर ल्याएर खेलाइरहेको छु। त्यस पछाडि उसको साइडमा सुरज गुरुङ बीमा खेल्दै थियो, त्यसलाई पनि दिपेश धिमाल अस्ट्रेलिया गएको कारणले त्यसलाई युज गर्नु परिरहेछ, त्यो समस्या भयो। अनि अनिस लगभग हाम्रो टिममा चाहिँ हामीले गेम चेन्जरको हिसाबमा सेकेन्ड हाफपछि 25 त्यस्तो टाइपको लिएर आएको मान्छेलाई फुल खेलाउनु परिरहेछ स्क्वाडमा। त्यो कारणले गर्दाखेरि नि बेसी चाहिँ हामीले अब चाहिँ झन् अब सुमन गएपछि त अर्को म्याचको लागि त अब धेरै गाह्रो छ। त्यो भएर एउटा इन्टेलिजेन्ट डिफेन्डर एउटा प्लेयरले चाहिँ बुझ्नुपर्छ कि मसँग चाहिँ यो लेभलको प्लेयर छ, मन चाहिँ आज खतरा लिडर हो, मैले सबैजनालाई चाहिँ काम गराउनुपर्छ, यो ठाउँमा यस्तो भइन्छ, यस्तो हुन्छ, भाइहरू तिमीहरू चाहिँ यसरी काम गर्नुपर्छ भनेर उही आफै एग्रेसिभ भएर रेड कार्ड खाने येलो कार्ड गर्ने बित्तिकै त टिम त डामाडोल भइहाल्यो। अब नेक्स्टको लागि चाहिँ धेरै प्लान गर्नुपर्छ। अब
कोच, एकचोटि हामीलाई यो फर्स्ट हाफपछि हाफ टाइमको टक कस्तो रहेको थियो ड्रेसिङ रुममा, त्यसको बारेमा भन्न सक्नुहुन्छ? किनभने तपाईँले नै भनेअनुसार सेकेन्ड हाफमा चाहिँ अलिक बढी नै डिप जानु परेको थियो तपाईँको टिम। सो मेबी त्यो के भन्छ, अझै गोल थप्ने भन्दा पनि लिड जोगाउने मेन्टालिटीमा थियो कि होल टिम नै?
होइन, अब गोल त थप्ने मेन्टालिटी पनि थियो होइन, अब लिड जोगाउने भन्दा लिड त अब जोगाउन जसले खोजिहाल्छ त्यो चाहिँ। तर हाम्रो के थियो भने मैले हाम्रो प्लेयरहरूले के बुझ्दैन भने बलको डिस्टेन्स र डिफेन्सको डिस्टेन्स कति छ भन्ने कुरा बुझ्दैन क्या। अब यतापट्टिको उनीहरूको दुईवटा सेन्टर डिफेन्सले बल लिइरहेछ, हामी यति डिप आउने बित्तिकै उसले त्यति धेरै रेन्ज पायो नि त होइन, त्यसलाई चाहिँ क्लोज डाउन गर्दै जाने हो नि त। क्लोज डाउन गर्दै लगेपछि त त्यसलाई कहाँसम्म क्लोज डाउन गर्दा त बिहान त डिफेन्स छ, चान्सेस छ उनीहरूको होइन, तर त्यहाँनिर भन्दा हाम्रो कम्प्याक्टनेस चाहिँ एकदम राम्रो हुनु पऱ्यो नि त। हो, उनीहरूको प्लेयर कहाँ छ, अब उनीहरूको प्लेयर सेम लाइनमा छ भने त थ्रेट आइहाल्यो डेफिनेटली होइन, त्यो हुनसक्छ, थ्रेट आउँछ। तर त्यो थ्रेटलाई कसरी गर्ने भन्दा यसले लङ हान्नु लागेको त थाहा हुन्छ नि होइन, त्यो प्लेयरले लङ हान्नु लागेको मैले कतिसम्म आउने थियो नि पछाडि पछाडि आउने बित्तिकै त्यसले हान्दैन फेरि होइन, म गइनँ भने त्यसले हान्ने त हो नि। भनेपछि त्यस्तो कुरामा हामीले तारिक राईको कुरा गऱ्यौँ, त्यो अन्त प्लेयरले फेरि पछाडि गएर आफै चाहिँ पछि जाने बित्तिकै समस्या आयो कि। अब जाने बित्तिकै त अब हामी यहाँ साउट गरेको एउटा कुरा सुन्दैन एक्ज्याक्टली, हामीले जति इन्टरभलमा जति कुरा गर्छौँ त्यति मात्रै हो। त्यहाँपछि बल ब्याक गयो कति माथि आउने, ब्याक माथि लिएर आयो कति तल जाने, कता सिफ्टिङ हुने, कहाँ जाने र जोनल कहाँनिर बस्ने, त्यो कुराहरू त पछि एकछिन हामी कुरा आउँदासम्म गर्छ, त्यस पछाडि बिर्सिजान्छ क्या। त्यो प्लेयरमा के भन्दा एउटा चाहिँ सेल्फ अब नलेजको नि कुरा भयो एउटा चाहिँ होइन, अनि एउटा चाहिँ धेरै म्याचहरू नखेल्ने। पहिला अब हाम्रो नेपालमा चाहिँ अब को कता दौड्यो मतलब हुँदैन नि त, अहिले पो हामी अब अर्गनाइज गरेर खेल्नुपर्छ, कहाँ बल छ त्यस्तो बलको स्ट्रङ साइडको कहाँ हो, विक साइड कता, त्यस्तो हुन्छ नि त। अनि त्यो कुरा गरिन्छ, अब बिचमा आएर फेरि अलिकति अनुभवी डिफेन्डरको कमजोरी नै होला, त्यस्तो भयो खास चाहिँ त्यही कुरा हो।
त्यो लास्ट।